नेपाली कंग्रेसको राजनीतिमा प्रभावशाली मानिएका पूर्व पदाधिकारीहरूले शेखर कोइरालाको गतिविधि असान्दर्भिक, औचित्यहीन र निरर्थक भएको निष्कर्ष निकालेका छन्। पार्टीको आगामी महाधिवेशनमा एक भएर अघि बढ्ने सहमति नजिक पुगेका पूर्व पदाधिकारीहरू अहिले सभापति शेरबहादुर देउवासँगको सानिध्यमा छन्। गठबन्धन र सरकारको पक्षमा उभिएका पूर्व पदाधिकारीहरूले शेखर कोइरालाको अभियानलाई निस्तेज बनाउने बारेमा पनि छलफल चलाएका छन्। पार्टी सभापति देउवालाई गलाउने र कंग्रेसलाई मनपरी तन्त्रबाट मुक्त गराउने भन्दै विभिन्न गतिविधि गरिरहेका शेखर कोइरालाको लक्ष्य पनि 15औं महाधिवेशन नभई यही सरकार नै हो। सके देउवालाई आगामी सरकारको नेतृत्वमा पुग्न नै रोक्ने प्रयासमा रहेका नेता कोइरालाले आइतबार राजधानीको तारे होटलमा आफू निकटका सांसद एवं नेताहरूसँग गोप्य लन्च मिटिङ गरेका थिए। जुन छलफलबाट निस्केका सांसद सुनिल शर्माले पार्टी सभापति देउवाप्रति कटाक्ष गर्दै कंग्रेसलाई आफ्नै नामको कम्पनीमा परिणत गरेको आरोप लगाएका थिए।
पहिलो ट्राई चाहिँ हामी के गर्छौँ भन्ने मलाई लाग्छ भने हाम्रो के छलफलमा के चलिरहेको छ अहिले भने शेरबहादुर दाइले जुन प्राइभेट लिमिटेड बनाउनु भएको छ नि अहिले पार्टीलाई, जस्तो प्रदेश एकको सरकारमा चाहिँ आज कोइरालाहरूको मान्छे भनेपछि एउटा पनि छैन। भनेपछि उहाँहरूले देशैभरि मुलुकैभरि यो पार्टीलाई करेक्सन गरेर सम्मानजनक हिसाबले यो पार्टीलाई लान खोज्नुभयो भने एउटा परिस्थिति बन्छ, न्यु खोजेर भिड्छु भन्नुभयो भने हामी पनि मर्न तयार हो, अब यो सुसाइडल हुन्छ।
यता सभापति देउवा निकटका मानिएका पूर्व पदाधिकारीहरूले सोमबार सहरी विकास मन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा छलफल गरे। छलफलमा नेता शेखर कोइरालाको गतिविधि असान्दर्भिक, औचित्यहीन र निरर्थक भएको निष्कर्ष निकालेको छ। आगामी महाधिवेशनसम्म एक भएर अघि बढ्ने बारे सघन छलफलमा रहेका सात पूर्व पदाधिकारीले वर्तमान गठबन्धन ठिक रहेको र सरकारको आलोचना गर्नु उपयुक्त नभएको ठहर पनि गरेको छ। भित्र भएको वास्तविक कुरा सार्वजनिक नगरे पनि बाहिर आएर कृष्ण प्रसाद सिटौलाले संविधान संशोधनमा सरकारको ध्यान आकर्षण गराएको बताए।
संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने अनि सरकारको नीति कार्यक्रममा पनि छ, हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ।
चाक्सीबारी भेलामा कंग्रेसका पूर्व पदाधिकारीहरू गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह, प्रकाश शरण महत र विजय कुमार गच्छेदार सहभागी थिए। यसअघिका दुई बैठक विमलेन्द्र निधि र गोपालमान श्रेष्ठकोमा बसेको थियो। यता संसदीय दलको नेता बन्न आवश्यक संख्याको अभावमा छटपटाइरहेका शेखर कोइरालाले गगन थापाको पनि साथ सहयोग नपाउने भएको छ। तर पनि विभिन्न दलहरूको सामूहिक सहभागितामा सरकार गठन गर्न सकिन्छ कि भनेर लागि परेका कोइरालालाई सबैभन्दा ठूलो चुनौती संसदीय दलको नेता बन्नुमा नै छ। देउवा पक्षका सांसदहरूलाई लोभ्याउने राजनीतिमा समेत लागेका कोइराला कति सफल हुन्छन् थाहा छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्तो दिएपछि र उनी पार्टी अध्यक्ष बन्न रहेका विधानको तगारो हटाउन सफल भएपछि कंग्रेससँगको एमालेको गठबन्धन झनै बलियो हुने सम्भावना कोइरालाले देखिसकेका छन्, जसको कारण उनको अभियान तत्काल सफल हुने कुनै सम्भावना देखिँदैन।